अहिले कति चर्को घाम थियो, अहिले कस्तो मधुरो भयो, कति जाडो भयो। मलाई मात्रै हो कि अरूलाई पनि हो?
औ, अघि बिहानै त मर्निङ वाकमा खुसी भएर गएको थियौ त, अहिले त फेरि निराश भएर आएको छौ त, के भयो तिमीलाई?
के हुनु र हौ बुढा, गाउँमा राम्रो फुल थियो, पाइन्छ कि भनेर गएको, मागेको दिएनन् हौ बुढा। त्यही भनेर आज मलाई मनमा सन्चै छैन। आफै खाना बनाएर खानु है बुढा। त्यसैले म दिनभरि सुतिरहेको छु, आज मलाई डिस्टर्ब नगर्नु है बुढा। मनमा पिर छ क्या बुढा।
होइन, के भन्छौ बुढिया, त्यति फुल नपाउँदै पिर पर्यो भन्छ त। दसैँ तिहारमा हामीले त्यत्रो फुल फुलाएर सबैलाई बाँड्यौँ, अहिले फुलै पाउँदैन भन्छ त। म त कुरै बुझ्न सकिनँ त यो बुढियाको के भयो।
गर्मी पो भयो। यस्तो जाडो महिनामा पनि कस्तो गर्मी भएको, कस्तो गर्मी। यस्तो जाडो मौसममा यस्तो चर्को घाम छ भने पछि के होला? आमै आमै आमै, कति राम्रा राम्रा गङ्गा जमुना रहेछन्। एउटा त मलाई पाल्नु दिनु भए पनि हुन्थ्यो हौ। यता सुन्नु न काकी, म एउटा कुरा भन्छु क्या, रिसाउनुहुन्न भने हुन्छ?
हुन्छ।
सुन्नु न, मैले यतिका वर्ष भयो बिहे गरेको, मेरो छोराछोरी अहिलेसम्म जन्मेको छैनन्। मिल्छ भने मलाई एउटा पाल्न दिनु न है।
कहाँ हुन्छ र मेरो कुखुरा चल्लाहरू दिने? भै दिन्न म त। जानु जानु, गइहाल्नु तिमी यहाँ। अर्को नानी दिन्छ तिमीलाई, जाऊ तिमी।
अहिलेसम्म मेरो जयजन्मै छैन, मलाई पनि कस्तो नानीहरू खेलाउनु रहर लाग्छ, मेरो कोख बाँझै भयो, त्यही भएर एउटा जमुना चाहिँ मलाई दिनु न त।
ए कहाँ दिन्छ र मेरो कुखुरा चल्लाहरू पाउने दिने? दिँदैन त म त। जाऊ जाऊ तिमी जाऊ जाऊ। मेरो तामाको मुना जस्तो नानीहरू माग्न आउँदो रहेछ है, कसले दिन्छ? जाऊ तिमी।
होइन, यो फुल नपाउँदै निराश हुने खालको कस्तो चाहिँ फुल रहेछ हौ, मेरो बुढीलाई सोध्नु पो पर्यो हौ। होइन, तिमीलाई साँच्चै सन्चो नभएकै हो त? खास चाहिँ के भएको तिमीलाई?
अनि अघि मैले भने त, अनि फुल भनिनँ, त्यही फुल नपाएर अनि।
फुल क्या फुल, त्यही फुल नपाएर बिरामी भएको नि म।
फुल पनि भन्छौ अनि यता बिरामी भएको पनि भन्छौ, यो कस्तो खालको फुल रहेछ हौ? अब म बेलबारी जाँदैछु, त्यहाँ थुप्रै फुलहरू पाउँछ। म बहुमुखी कृषि फारमबाट तिमीलाई फुल गमला सहितको फुल ल्याइदिन्छु। अब त तिमी खुसी भयौ नि? ल म लागेँ।
यता सुन्नु त, तपाईँसँग एउटा कुरा छ क्या।
के कुरा हो भन त?
यता सुन्नु न बुढा, हाम्रो बिहे भएको यतिका वर्ष भए, हाम्रो बच्चा बच्ची पनि भएको छैन। यसो अरूको बच्चाहरू खेलेको देख्दा आफ्नो पनि बच्चाहरू यसो आँगन वरिपरि काखमा खेलोस् जस्तो लाग्दैन?
ए कुरो त्यसो पो रहेछ। कुरो छर्लङ्ग भनेको भइहाल्थ्यो नि। फुल फुल भन्छ, फुल म त फुल भन्ने पनि के हो के हो नि?
ए अब चाहिँ बुझ्नुभयो फुल फुल भनेको कस्तो फुल रहेछ भन्ने कुरा?
बुझेँ बुझेँ मैले, छोडा खालेको नलाई गर्मी भयो।
म कुरा गर्छु भविष्यको, तपाईँ कुरा गर्नुहुन्छ वर्तमानको। म पहिले पहिले तरुनी हुँदाखेरि जाडो गर्मी केही मान्नुहुन्न थियो। अब म बुढी हुन थालेँ अनि गर्मी हुन थाल्यो। अब तपाईँलाई के को गर्मी हुन्छ माघ महिनामा?
ए उठाले रे देवा, उठाले रे
के को माघ महिना भन्छौ? फागुन लाग्न आँटिसक्यो अनि गर्मी हुँदैन त?
ल तपाईँलाई त्यति साह्रो गर्मी भएको भने भरेदेखि फ्रिजमा सुत्नु तपाईँ, म चाहिँ यहाँ सुत्छु, तपाईँ चाहिँ भरेदेखि यहाँ सुत्नु। आजदेखि ओछ्यानै बाल राम्रैसँगले रिस उठ्ने। मैले त कहीँ नभएको बुढा पो भेटेछु है।
नरिसाउ न हौ बुढी, नरिसाउ। यता फर्क यता फर्क, नरिसाउ न नरिसाउ। म पनि एउटा कुरा भन्छु नि, कुरो भन्नु पाउँदिनँ। अहिलेको राजनीतिक दललाई चुनावमा सहभागी गराउनु जत्तिकै तिमीलाई पनि साह्रो पो पर्यो त फकाउनुलाई। मलाई त साह्रो पो पर्यो त बुढिया। होइन, किन रिसाउँछ बुढिया? फकाउँदा पनि मान्दैन त। के गर्नु र बुढिया, तिम्रो जस्तो पीडा मैले पनि महसुस गरेको छु नि। हाम्रो जोडबोडले नहुँदो रहेछ त बुढिया, के गर्नु त? अब एउटा कुरा भन्छु सुन। अब उसमा म स्वास्थ्य चौकी जान्छु, काहीँ त्यस्तो भेटिएछ भने एडप्ट गर्नुपर्छ।
हस् बाबा।
यति दियौ कि माया तिमीले, यति दियौ कि माया
म त्यसो भए बेलबारी जान्छु।
किन जानुहुन्छ बेलबारी?
होइन, अघि तिमीले फुल मनपर्छ भनेको होइन, त्यही फुल लिनुलाई।
लौ, फुलको कुरा त मैले बुझिसकेँ त, फेरि फुलकै कुरा नगर्नु न बाबा। बाबा, मैले भनेको मान्नुहुन्छ भने नि घरमा सब्जी छैन, हजुरलाई मनपर्ने सब्जी ल्याउनुहोस् है।
ल ल, मलाई मात्रै मनपर्ने होइन, तिमीलाई पनि मनपर्ने सब्जी लिएर आउँछु। तिमी खालि त्यही फुलको मात्रै चिन्ता लिएर बस्ने होइन नि फेरि। म अहिले सब्जी लिनु गएँ, तिमी ढुक्क भएर बस्नु।
बाबा, हजुरसँग पैसा छैन कि क्या हो? म दिउँ?
पर्दैन, पैसाको चिन्ता गर्नु पर्दैन। पैसा त मसँग कति छ छ नि, बरु तिमी पो पिर चिन्ता नलिकन बस्नु नि। म सब्जी लिएर आउँछु ल, बस है।
हस् बाबा। बाबा चाँडै आउनु नि, फेरि ढिलो गर्नुहुन्छ नि तपाईँ।
आइहाल्छु नि म, छिटै आउँछु।
हस्। सब्जी लिएर आउँछु त भन्नुभयो, कतिखेर आउनुहुन्छ? मलाई त यतातिर पो चिन्ता लाग्न थाल्यो बाबाको फुलको भन्दा पनि।
कहाँ अरे? ए मिलिजुली टोल यहाँ हो कि क्या हो भो? ए बोर्ड चाहिँ कहाँ रहेछ? ए यहाँ पो रहेछ। धन्न अक्षर चाहिँ अलिअलि अन्दाजले मात्रै चिनिनेछ, पुरानो भइसकेछ। यहाँदेखि कता अरे? ए पूर्व? ए ल ल ल। नमस्कार, अघि तपाईँले नै हो ट्युसन पढ्छु भनेर फोन गर्नुभएको?
हजुर, मैले नै हो फोन गरेको। हजुर, आउनुहोस् न, मेरो घरमा यहीँ हो। यस्तै छ हाम्रो घरमा।
होइन, भइहाल्छ नि, यस्तै हो नि गाउँघरमा। तिमीलाई कुन कुन सब्जेक्ट हार्ड लाग्छ?
मलाई म्याथ, साइन्स अनि इङ्ग्लिस पनि अलिअलि हार्ड लाग्छ।
ए तिनवटा विषय रहेछ। हुन्छ, म तिनटै विषय मिलाएर पढाउँछु नि त।
हस्। मलाई यो चाहिँ सब्जेक्ट हार्ड लाग्छ।
ए हुन्छ, म हेर्छु। हुन्छ, यो पढ त।
बालिकाहरू तथा विकास मानदण्ड अघि नेपाल बालिकाले हासिल गर्नुपर्ने ज्ञान, सिप।
ऐसी लड्यो है माया भिरबाट हेर, 960 है माया गइ गयो लौ खेर। कान्छी है कान्छी, कान्छीको हित खोल न। आहा, खुकुरी उदाउनु पर्यो हौ, धारमा धार लाउनु पर्यो। अरे अलिक धार थिएन हौ खुकुरीमा। अहिले त घिम्रे बाबाकोमा गएर खसी काट्नु पर्ने। अब त घिम्रे बाबाकोमा खसी छिन्छ होला। हैट, धारिलो भयो। हो, अब चाहिँ हैट गरेर छ्याप्प हानिन्छ, अनि ल्याएर मासु खाइन्छ।
हो र, कहाँ देखेको जस्तो लाग्छ दाइलाई?
होइन, मलाई कहाँ देखेको जस्तो लाग्छ त हौ।
ए लु, ठ्याक्कै थाहा भयो, तपाईँ कुबेर होइन? उहाँ कतारमा हुँदाखेरि 80 लाख नेपाली पैसा पार्ने चिट्ठामा।
आम्मामामा, हो त, कसरी चिन्नुभयो?
अनि कसरी नचिन्नु, अनुहार अलिकति यसो जुङ्गादारी हल्का फुलेछ, नभएदेखि त ठ्याक्कै नि त्यो मैले फेसबुकमा फेरि देखेको तपाईँलाई भेटघाट थिएन, आज ठ्याक्कै भेट लु कुबेर दाइ।
अनि अहिले सन्चै हुनुहुन्छ नि?
सन्चै नि हौ। अब कुबेरबाट ल्याए, उहाँबाट कतारबाट ल्याएको 80 लाख त बुढीले लिएर कुम्लो पारेर टाप खोलिहाल्यो।
हो र?
खोलिहाल्यो नि। म त कहाँ कुबेर हौ, अहिले चाहिँ खुकुरी बोक्ने हौ।
हो र?
हो त।
अनि कसो गर्नुहुन्छ त अहिले? कता जङ्गल हिँड्नुभएको?
त्यही अब कसकोमा खसी काट्नु बोलाउँछ, त्यता गयो, अलिकति मासु अब ल्यायो अनि खायो, त्यस्तै छ हौ जिन्दगी। होइन ऊ त्यहाँ खसी काट्नु बोलाएको छ भिङ्गे बाकोमा, त्यहाँ गयो हिँडेको।
ए अहिले खसी काट्दै गुजारा चलाउँदै हुनुहुन्छ?
ए चल्दैछ त्यसो त।
लु त्यो भए भेटघाट भयो, अब चाहिँ हामी बेला भेटघाट हुँदा बोल्नुपर्छ है। ल कुबेर दाइ म लागेँ।
ल ल।
ल हस् ल।
अभिवृद्धि तथा समग्र विकासको अवधारणालाई समेटेको सूची।
ल मलाई पढाइ ठिकै लाग्यो, अब एउटा कपी र डट ल्याउ त। ल मैले होमवर्क लेखिदिएको छु, यो होमवर्क गर्नु, म भोलि आउँदाखेरि चेक गर्छु।
हुन्छ सर।
हुन्छ, अनि राम्रो पढ्नु।
हस्।
भोलि म यही ठिक टाइममा आउँछु, होमवर्कहरू लेखिदिएको छु मैले, क्वेसनहरू लेखिदिएको छु, होमवर्क गर्नु अनि पढ्नु है।
हुन्छ। मम्मी, ट्युसन पढिसके, खाजा तयार भएन?
ए चप्पल पनि पो नलाई हिँडेछु, मेरो चप्पल कता पो हो? ए साँच्ची बारीमा जानु के को चप्पल, यत्तिकै जान्छु। जे होस् मेरो तोरीबारीमा आज राम्ररी घाम लागेको छ। यस्तो घाम लागेको बेला दबाई हान्यो भने राम्ररी लाग्छ भनेको सुनेको थिएँ। राम्ररी दबाई लागेर राम्ररी फस्टायो भने जे होस् 2 वर्ष खाने तोरी चाहिँ फलाउँछु।
Oh no, oh no, oh no, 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 no. Oh no, oh no,
खेस पो गर्छ त। मैले दबाई त पुरै लाएको थिएँ त ट्याङ्कीभरि, सक्यो कि क्या हो? दुईटा गरामा हाल्नु भनेर फिट गरेको दबाई एउटै गरामा सक्यो कि क्या हो? खेस खेस पो गर्छ त। जे होस्, खेस खेस गरे पनि दबाईको छिर्का चाहिँ मजाले आउँदैछ, पुग्छ होला। अब बिचबिचमा गएर हान्छु दबाई, त्यस पछाडि ठुलो गरामा गएर हान्छु।
ढिलो हुन आँटेछ। ओइ यो सेल्फी होइन
भनेको थियो त यसो घन्टीलाई।
मेरो साथी होइन, त्यो भएन नि मेरो साथी हो, बोल्नु पर्छ।
त्यस्तो सेलिब्रेटीसँग अस्ति देखिन सेलिब्रेटी हो भनेर।
म बोलाएर आउँछु। सेल्फी पक्न
के किन भनिहाल छिटो।
अस्ति किन हामीसँग रिसाएको?
तिमीहरूले मलाई सेलिब्रेटी भनेको होइन?
खै त राम्रो, हामीभन्दा राम्रो सेलिब्रेटी हो उनीहरू।
ल मलाई हतार छ, म गएको।
यसरी पक्न त एउटा कुरा भन्नु छ।
के त्यही भएर त हतार छ भनेको नि।
आज स्कुल जाँदिनँ?
अनि यो चाहिँ के लगाएको? खुब मलाई सेलिब्रेटी भन्छौ त, तिमीहरू सेलिब्रेटी भएछौ त मास्क र चस्मा ढल्काएर।
ए मास्क र चस्मा भनेको काठमाडौँमा कत्रो पानी नपाएर रुगामर्की लागिरहेको थियो, अनि हाम्रो गाउँमा पनि धुलो उडेर चस्मा र मास्क लगाएको नि जोगाउनुको लागि।
रुगामार्गीले बिरामी भएर लगाएको भरे यो रुगामार्गी लागिगयो भने के गर्नु?
ला तेरो चस्मा, यति कुरा सुनाउनलाई मलाई रोकेको? म गएको।
नरिसान, अझै कुरा छ हौ।
के चाहिँ अहिले मलाई स्कुल जानु ढिलो भइसक्यो भनेको कि, तर मैले यहीँ कुरेर पार्छु है म।
ओइ तँलाई कसले हेपेको सानो भएर? कति न सानो भएर हेप्छिस्, कति न मलाई हेप न बरु।
ओइ ओइ, तिमीहरू किन झगडा गरेको? हँ, किन झगडा गरेको?
यिनीहरू दुईजना अङ्कल।
को को झगडा गर्नु हुँदैन त्यसरी। तिमीहरू पढ्ने उमेरमा राम्रो मिलेर स्कुल जानुपर्छ, त्यसरी झगडा गर्ने होइन ल है। ल नानी हो, यसरी झगडा गर्ने होइन। तिमीहरू धेरै पढेर ठुलो आर्मी जागिर खाने, पुलिस जागिर खाने, घरमा ज्ञानी हुने, तिमीहरूलाई आमा बाउले पढाएको हुर्काएको बढाएको त्यतिको लागि तिमीहरू बाटो बाटोमा जताततै झगडा गर्नु भनेर होइन, बुझ्यौ? अब तिमीहरू यसरी लु हात मिलाऊ, हात मिलाऊ त,
ए मान्न अङ्कलले हात मिला भनेपछि त
हात मिलाऊ। ल यसरी राम्रोसँगले ज्ञानी हुने है। गाउँ समाजमा त्यसरी झगडा गर्नु हुँदैन तिमीहरूले। अब तिमीहरूले अरू सानो भाइ बहिनीलाई सिकाउनु पर्छ, राम्रोसँगले पढाउनु बाटोमा लिएर जानुपर्छ। त्यसरी बाटोमा भाइ बहिनी झगडा गर्दै गएर भेट्यो भने पनि तिमीहरूले यसरी हुँदैन झगडा गर्नु भनेर यसरी सम्झाउनु पर्छ ल। अब तिमीहरू अब उमेर भएको मान्छेहरू त्यसरी गर्नु हुँदैन है। साबास, ल यसरी हात मिलाएर बस्नु, तिमीहरू झगडा नगर्नु है। म अब हिँडेँ, म गएको, न झगडा नगर्नु।
तिमीहरू अब चित्त बुझ्यो होइन? कुबेर अङ्कलले मिल भनेर मात्रै मिलेको हो कि म, नत्र म मिल्दिनँ थिएँ नि। ल म गएँ।
रहेछ म। लु हिँड अब, नबोल भनेको।
यो नेताहरूले प्रचार गरे जस्तो देश विकास गरिदिएको भए कति राम्रो हुन्थ्यो।
ए विमले भतिज, यहाँ आऊ त।
हजुर काका, मलाई बोलाउनु भएको?
अँ अँ, तिमीलाई बोलाएको क्या, आऊ न एकछिन।
ल ल, म आएँ।
आउँदैछ। मैले भनेको मान्छ जे भतिजले। जे भए पनि म यसको ल्याङल्याङ्गे काका पो। ए भतिज आउनु भयो? ल आउनु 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 भतिज आउनु।
किन काका, किन बोलाउनु भएको?
होइन नि भतिज, यहाँ म म्याजिक कालो जादु देखाउने के तिमीलाई। लु बसौँ त।
कस्तो जादु हो? मलाई घर जानु थियो।
होइन भतिज, घर त सबैजना घरै जाने हो नि, को बस्छ र? तर एकछिन चाहिँ बसौँ न, आउनु बसौँ लु। आउनु।
हन कस्तो म्याजिक हो काका?
ए भतिजलाई म म्याजिक देखाइहाल्छु नि। यो भयो, देख्नुभयो, यसलाई भन्छ म्याजिक।
ए हन यो म्याजिक अरे, यो त बाह्रमासे होइन र काका?
चिनेछ? ओ हो, त्यही हो त्यही हो, खेल्नुपर्छ है।
हन तपाईँ उम्मेदवार भएर योचोटि चुनावमा उठ्नु भएको छ, नेता भएर यस्तो खेल्दा पुलिसले मार्ला है तपाईँलाई।
होइन भतिज, भोलि नेता भएर चाहिँ मन्त्री खाइयो भने त पुलिसले नै सोलो टान्ने हो। त्यही पनि यो जङ्गलमा कसले देख्छ र? यसो टाइम पास नि, कति निर्वाचनमा घर दैलो गर्दा गर्दा थाक्यो क्या, यसो टाइम पास गरौँ भनेर। अब फेरि यो निर्वाचन घर दैलोमा यसो भोट माग्ने समय पनि त भएको छैन नि, बिहानै छ।
र पनि
अब यसो बाह्रमासा एकछिन भतिजसँग रमाइलो गर्ने, फ्रेस माइन्ड फ्रेस गर्ने होइन, अनि चाहिँ नि घरमा गएर खाना खाएर च्याट्ट अनि कार्यकर्ता लिएर घर दैलो गर्ने होइन।
हजुर
लु लु बाँडे ल।
त्यो त ठिकै हो, तर र पनि कानुनलाई उल्लङ्घन गर्नु चाहिँ हुँदैन है काका।
हो हो, लु लु, अब धेरै कानुन नभन न यहाँ। लु ल, तिन पत्ती।
आउनु यस्तो छ।
तिम्रो हजुरबा मेरो काका आइसक्नु भयो, मार्नुहुन्छ बाह्रमासा खेलेको देख भने त। होइन यो अम्बोके होइन, के गर्दैछ त्यहाँ? यसलाई यो लाठीले बजाउँछु है आज म।
नमस्ते बाजे।
बडो बाह्रमासा खेल्ने भएको अम्बोके ढाका बाह्रमासा, अम्बोके ढाका तँलाई बाह्रमासा खेल्छ अब, अझ बाह्रमासा खेल्छस्?
यतिमा अम्बके डाका काम गर्नु छैन। हल्लै बाह्रमासे खेलेर तेरो दिन बित्छ। अम्बके डाका। काका पनि झन्डै मेरो चस्मा फुटेन। तेरो छाला खुरुक्क घर गएर काम गरेर खान्छस् कि यहाँ बाह्रमासे खेल्छस्? हँ? कि बजाउलो ओह्रोले? काका, त्यो बाह्रमासे चाहिँ फिर्ता गरे हुने, मेरो होइन क्या, यो भतिजको है। भतिज है?
हजुर काका।
के अरे? तास चाहियो रे? यो तास त अब पहाडमा लगेर नदीमा बगाइदिने हो। मेरो हातमा दिन्छु भनी ठानेछस्। फेरि यसै गरी केटाहरू भेला गरेर खेलौँला, टाइम पास गरौँला भन्दोस् होइन। तेरो अल्छीको भारी अम्बके डाका। अम्बके चाहिँ नभने हुने। मेरो नाम नौरानको।
ए।
के अरे? अम्बके नभन्नु रे? तेरो बाउले राखिदिएको नामै अम्बके हो। हामीले यत्रो सानोमा खेलाउँदाखेरि देखि नै तँलाई अम्बके भन्दै हुर्काएको त। अनि यो भाइ चाहिँ को? ए भतिज, भतिज खोर्सानीको भतिज, यसो बाटोमा हिँड्दै हुनुहुन्थ्यो, यसो बोलाएको नि टाइम पास गर्नलाई। ल ल ल, भइगयो, ठिक छ। अबदेखि त्यसरी गाउँघरको केटाहरूले बटुलेर यसरी चाहिँ नि टाइम पास गर्ने, अल्छिउने होइन, खुरुक्क काम गर्ने। हजुर। भनिदिएको छु, कुरो बुझिस्? हुन्छ काका, हामी अबदेखि बाह्रमासे खेल्दैनौँ, काम गर्छौँ है, काम गरी खान्छौँ। काम छैन, खालि बाह्रमासे खेल्यो। घर जा। हुन्छ, घर त गइहाल्छु नि काका, घर जाने हो, काम गरेर खा। हजुरको जो आज्ञा। बाह्रमासे खेलेर हुन्छ? होइन, अघि नै भने नि काका, बाह्रमासे त बिल्कुल नखेल्ने हो। अब हजुरले भने जस्तै काम गरी खाने हो। भएको एउटा बुहारी पनि पाल्न नसकेर विदेश पठाएको छ। बचिया डाका। हो न काका, तपाईँ त झोला सोला भिरेर हो न कि पहाडतिर लाग्नु आँट्नुभयो? अँ, पक, तेरो यहाँ काकीले फोन गरे जस्तो छ। काकाको काकीको फोन आएको।
ए।
यो पहाडबाट काकीले फोन गरिसक्यो, कहिले आउने भनेर। तँ चाहिँ मलाई बाटोमै अलमल्लाइराख है। फेरि उठाउनु, यसो झिक्नु खोज्छु, फोन त फ्याट्टै मारी पो गयो त। भन अम्बके डाका, के भन्नु खोजेको छस्? चुनाव आउँदैछ, चुनावभरि त बसे हुने। त्यही चुनाव आएर त जानु आँटेको त। मेरो यहाँ को छ? सबै भयभरको जग्गा जमिनहरू पहाडमा छ। मेरो भोट लिस्ट पनि पहाडकै छ। अनि भोट लाउनु जानु परेन? सधैँभरि तेरो घर रुँगेर हुन्छ? त्यो त हो काका, हजुर यो मधेसको गर्मी सहन सक्नुहुन्न। अब म त उहिले नै झरेर यो मधेसको गर्मी पनि सहने बानी परिसकेँ। अब काका त सक्नुहुन्न, त्यो त ठिकै भन्नुभयो काकाले। ल ल, म लागेँ। तँ डाकासँग गन्थन गर्दा गर्दा यहाँनिर मेरो टाइम पास भइसक्यो। मेरो उहाँ फेरि खोटाङ जाने गाडी छुट्छ, मलाई ढिलो भइसक्यो। ए काका, मेरो काका, नरिसाउनु न। अब तपाईँ जाने नै अड्डी कस्नु भएपछि म रोक्दिनँ, तर एउटा कुरा गर्नु थियो। भन अम्बके डाका, के भन्नु खोजेको छस्? सुन्नुहोस् न, यहाँ तपाईँको भतिजो पनि चुनावमा उठिरहेको थियो है?
हजुर।
काका, भतिजोलाई खर्च जुटिरहेको थिएन, खर्च जुटे त फ्याट्ट चुनाव जितिहालिन्थ्यो कि भनेर नि। ए अँ, भनेपछि मैले खर्च दिन पर्यो। हजुर हजुर। पखै त, तँलाई म खर्च दिइहाल्छु नि। ल काका, यो हजुरले चुनावी खर्च दिनुभयो कि चुनापानको लागि हो? कुरा त बुझ्नु सकिएन त। हाम्रो पालोमा 150 रुपियाँमा बिघा बिघा जमिन आउँथ्यो, तँलाई 150 थोरै भयो। त्यो 150 पनि पाउँदैनछ अब। जेसुकै गरेर चुनाव जित कि हार मलाई मतलब छैन। हो काका हो, उहिले त बिघा बिघा नै आउँथ्यो, तर अहिले नि अहिलेलाई मलाई चुनावी खर्च चाहियो क्या काका। चुनावी खर्च भन्नाले त्यो इटहरीको जग्गा धितो राखौँ न, हुन्न र काका? इटहरीको जग्गा माने करोड? काका त ढल्नु खोज्दै हुनुहुन्छ त। हो काका हो, चुनावी खर्च करोड नै चाहिन्छ, लाखले हुन्छ त? अहिलेको जमानामा त करोडै चाहिन्छ नि। तँलाई करोड दिनुपर्ने मैले? लाग्छ, ए लाग्छ हौ काका, नहान्नु न काका, तँलाई करोड दिनुपर्ने मैले? काका पनि मार्नुहुन्छ के हो काकाले आज? खाइ छैन करोड, बजिया डाका। अहिलेसम्म 1 रुपियाँ कमाउने हुत्ती छैन, करोड चाहिने तँलाई। हजुर हजुर। यस्तो कुरा गर्छु भने मार्छु तँलाई फेरि म। धेर कुरा नगर है, खर्चको कुरा नगर, करोड चाहिने। ए काका, त्यति चाहिँ गरिदिए हुने। चुनाव जितेर मन्त्री भयो भने त हजुरको इटहरीको जग्गा उकासिदिइहाल्थ्यो नि, है भतिज?
हजुर काका।
जग्गा त तैँले उकासिदिइहाल्छस् नि, मलाई थाहा छ। धेरै धेरै नेतागिरी गरेर बाबुबाजेको सम्पत्ति पनि सकेर सुकुम्बासी भएको मलाई थाहा छैन? हो के काका, यसपालि म पक्का जित्छु। पुरानो जतिले पहिला जितेर सरकार चलाए, त्यो युज एन्ड थ्रो भइसके, त्यो जितेर पनि केही काम गर्नु नसकेलाई त भोट हाल्दैनन्। त्यही भएर नि यसपालि चाहिँ हाम्रो जित्ने कुरा पक्का छ। ल ल, म लागेँ त डाकासँग गन्थन गर्दा गर्दा यहाँनिर मेरो टाइम पास भइसक्यो। मेरो उहाँ फेरि खोटाङ जाने गाडी छुट्छ, मलाई ढिलो भइसक्यो। अब हाम्रै पालो हो के काका। नकर डाका, बुहारी पाल्नु नसकेर कुन देश पठाएको छस्? फुरुक्क बोला, आउँदो दसैँमा बुहारीसँगै टिका लगाइदेऊला, नत्र यो घुँघरू लट्ठीले बजाउँला फेरि। ए काका पनि नहिर्काउनु न फेरि, अघि पनि झन्डै झन्डै टाउकोमा लगाएको थियो। हुन्छ काका, म अर्को दसैँमा चाहिँ बुहारीलाई विदेशबाट बोलाएर अनि सँगै बसेर टिका लाउने अनि आशीर्वाद दिनु होला। लौ, त्यति भन्दा भन्दै काका त जानुभयो त। हेर न बत्तिस, काका जाँदै हुनुहुन्छ। ए, केही गर्दा पनि रोक्नु सकिएन।
जानुभयो।
के गर्ने गर्ने, मेरो बा भने पनि काका भने पनि उहाँ मात्रै काका हुनुहुन्छ, नजानु भनेको पनि मान्नु भएन। अब के गर्नु?
होइन भाइ, किन रुनु भएको? कोसँग बोल्नु भएको? को हो?
होइन नि मित दिदी, काका, मेरो काका जाँदै हुनुहुन्छ क्या, अस्ति आउनु भएको थियो, एक महिना बसेर जानुभयो। अनि यहाँ गर्मी चढ्यो अरे, अनि पहाडतिर नै जाने अरे, यहाँ बस्नु सक्दिनँ भन्नुभयो। मैले चुनावभरि त बस्नु नि त, मलाई सहयोग गर्नु भनेको मान्नु नै भएन। हेर्नु न दिदी, पर पुगिसक्नुभयो काका।
आमै, मेरो भाइ, मित भाइ के भएको रहेछ? मेरो मित काका आउँदा नि मलाई थाहा नदिने कि मलाई मित दिदी नठानेको? मेरो मित काकालाई मिठो मसिनो खुवाउन नि पाइनँ, ढोकभेट गर्न नि पाइनँ।
होइन मित दिदी, खास कुरा त्यस्तो होइन क्या, हजुरलाई म जानु भनेको भेनाजुलाई जहिले घरमा भेट्थेँ, अनि हजुर चाहिँ त्यो चुनावी कता मिटिङ छ भन्दै जानुहुन्थ्यो। फेरि अहिले त घर दैलोतिर होला होइन दिदी तपाईँ?
हजुर, घर दैलोतिर।
ल चिन्ता नगर्नु दिदी, अब काका दसैँमा आउँछु भन्नुभएको छ, दसैँमा आउँदाखेरि भेट गराउला नि त है।
हजुर। ल नि फेरि दसैँमा अब चाहिँ आउँदाखेरि पहिलोचोटि मेरो घरमा ल्याउनु पर्छ नि।
हुन्छ दिदी।
ल म ढुक्क भएँ।
ल
ल मेरो अब चुनावी अभियान छ, म चाहिँ हिँडेँ अब।
हो दिदी, ल ल हुन्छ, राम्रोसँग जानुहोस् है दिदी।
हो।
ल के गर्नु, रोक्नु सकेन। काका राम्ररी जानुहोस् है, बाटोमा केही होला नि फेरि, केही भएन भने फोन गर्नु। राम्रो बस है। मेरो काका के गर्नु, जानुभयो काका। कठै मेरो देश, सबै भयभरका युवाहरू खाडी मुलुक र विदेशतिर गएका छन्। अलिअलि भएको गाउँघरका युवाहरू पनि यसरी बाह्रमासे खेलेर दिन बिताउँछन्। हे भगवान, यस्तो पाराले मेरो देश कहिले उँभो लाग्ला त? अब हामी पनि जाउँ घरतिर है।
लागौँ काका, जाउँ जाउँ।
ल काका जानुभयो, टाढै पुगिसक्नुभयो।
यो केटा कहाँ गएको कहाँ गएको, यसलाई काम गर्न राखेको कि म आफै काम गर्न बसेको हो कि? यति बेलासम्म आउँदैन, घरमा बिहानै छिटो गरेर उठ्दैन, छिटो काम गर्दैन, के भएको होला यो केटा? आए त हुन्थ्यो नि, कहाँ गयो पनि आउँदैन पनि। जुरुक्क उठ्यो फुत्त हिँड्यो, त्यसलाई त के छ र, मलाई छ सास्ती त। आमामा हेर धुलै धुलो धुलै धुलो, के साह्रो धुलो फोहोरै फोहोर। आमामा सबै काम मैले गर्नुपर्ने। कहाँ हिँडेको यति बेलासम्म आउँदैन पनि, कस्तो खालको थियो धुलो। आमामा के खालको केटा हो यो? एउटा घरमा काम एक किलो गर्दैन यो त। लु, यो त साह्रै भएन लु। अलिअलि त काम गर्नुपर्छ नि, कस्तो नगरेको, केही पो गर्दैन गर्नु पनि। आमामामामा, हेर त आयो ड्याम्म बस्यो, जुरुक्क उठ्यो हिँड्यो। इह, के हो यस्तो फोहोर? यो लुगा त्यसैले धुन्छ भरे आएर, कति बेला आएर धुनुपर्छ नि। के को हैरान यस्तो सबै। होइन त, अझै पनि आएन त, कहाँ चाहिँ गयो त यो? कहाँ मुन्टेको यो? यसलाई चाहिँ आज मैले जानेको छु, यसलाई म। यसलाई अहिले घरमा आओस्, यसको मैले जानेको छु, पनि त्यही आएन लु। यत्रो बेर भइसक्यो, आउँदैन, बाटो हेर्दा हेर्दाखेरि पनि। खै हेर त, यति बेलासम्म आएकै छैन। यसले त मलाई टेरेको होइन। यसलाई त मैले के चाहिँ गर्नु होला नि अब?
अब त हाम्रो एक्जाम पनि सुरु भयो है। अँ। तैँले हिजो कस्तो गरिस् त? राम्रो भयो। के को थियो तेरो हिजो? साइन्सको। तेरो चाहिँ? हाम्रो पनि साइन्सै थियो। हाम्रो त कस्तो गाह्रो भएर। हाम्रो त गाह्रो भएन, इजी थियो। ए, हाम्रो त टाइट गरेर नि म्यामहरूले। ए। साइन्स मेरो कति हार्ड हो, अलिअलि आउँछ कि भनेर चिट लगेको, म्यामले कराएर टाइट न टाइट गरेर म्यामले त गरेर चिट चोर्नै पाइनँ। तँ चाहिँ जहिले चिट गर्नुपर्छ र? पढ्ने बेलामा पढ्दिनस्, अहिले चिट लान्छु भन्छस्। लाज लाग्दैन? के चिट चोर्नुपर्छ र? म कति पढ्छु, घरमा कति मिहिनेत गर्छु, तँलाई चाहिँ चिट चोर्नुपर्छ र? जहिले त दिउँसो खेलेको पनि देख्छस्, पर्सि कहिले हौ? तैँले के भनेको? तैँले के भनेको? म जहिले खेल्छु पनि पढ्छु पनि। ए, मैले खेलेको त देख्छस् है, मैले खेलेको त देख्छस्, म राति राति पढ्छु पनि, तैँले देख्छस् र? ए, राति राति पढ्नु हुँदैन रहेछ, बिहान ढिलो उठ्नुहुन्छ महारानी। लु राम्ररी पढ्नु आयो, राम्ररी पढ्नु। ए, ज्ञान धेरै धेरै पढ्नु ल। तैँले आशीर्वाद दिनु पर्दैन। मेरो आमा बाबा हो र? किन ढिलो भइसक्यो?
आमा,
यति बेला आउनुभयो मालिक?
किन गनगनिनु भएको तपाईँ?
खाजा नास्ता के टक्राइदिउँ अब?
नरिसाउनु न, म ट्युसन पढाएर आएको क्या। ट्युसन पढाउनु गएको थिएँ नि, भर्खर पढाएर आएको। बरु बहिनीलाई नि पढाउँछु, खै बहिनी कहाँ छ?
अँ, यति बेलासम्म बहिनी बस्छ? बहिनी 10 बजे स्कुल गइसक्यो, 10:30 बज्छ अहिले। 10:30 भयो।
गइ पो सक्यो नानी स्कुल? ल ल आमा, के के काम बाँकी छ म गर्छु नि त ल। गएको।
ए, के गरेको? मैले है सबै त गरिसकेको छु मैले।
ए, गरिसक्नुभयो?
सबै मिलाइसकेको छु मैले अघि, सबै काम।
ए, सबै थोक गरिसक्नुभयो? त्यसो भए म त बिन्दासले अब आराम गर्ने हो।
ओइ, होइन के भएको त? बिन्दास भन्दै बसिरहेको छ नि। काम गर्ने मन छ कि छैन तँलाई?
छ नि आमा।
सधैँ 6 बजे गएर 7 बजे आउँथिस्, अहिले त किन यति ढिलो आइस्? कहाँ गएको थिइस्?
नरिसाउनु न आमा, म ट्युसन पढाएर आउँदै थिएँ, अनि त्यहाँ सिसाउ घारीमा भेटेछ, खास कुरा के रहेछ भन्नु बुझ्न गएको। भरे त एउटा बच्चा, राम्रो बच्चा फालिरहेछ।
के अरे? कस्तो बच्चा थियो अरे? कहाँ थियो?
राम्रो थियो आमा, बच्चा पालु पालु लाग्ने खालको थियो। के पाल्नुहुन्छ त, ल्याइदिउँ तपाईँलाई?
बच्चा ल्याउने कुरा नगर, जा त फोन त ल्याएछ, खुर्को लिएर जा।
होइन, एक्कासी फोन चाहिँ किन चाहियो तपाईँलाई?
किन कसै नभन, जा गएर फोन चाहिँ लिएर आइज।
ल, फोनै चाहिएको भने म ल्याइदिन्छु नि त।
होइन, अचेलको केटाहरूलाई के भएको, निजी खुजी सोध्छ किन कसो भनेर, काम गर्नु छैन थपक्कसँगले।
यहाँ आमा, फोन लिनु।
त्यो बेलबारीको भदैनीले बच्चा पाल्छु भन्थ्यो, एउटा बच्चा दिन पाए धर्मै हुन्थ्यो, तिनीहरूको पनि छैन बच्चा। दिन पाए त धर्मै हुन्थ्यो। फोन पो गर्नु पर्यो एकचोटि। फोन त लाग्यो।
उठाए त हुन्थ्यो, उठाउँछ उठाउँदैन। चार्जमा छ कि बा, उठाउँदैन फोन।
होइन, बिहान बिहानै कसको फोन आयो? होइन, भनेको बेला यो फोन पनि पो उठ्दैन। हेलो।
अँ भदैनी, म बोलेको नि।
ए फुपू बोल्नु भएको? नमस्कार फ्याफुल्ला।
अँ नमस्कार फ्याफुल्ला नानी, फ्याफुल्ला। एउटा खुसीको कुरा छ, बच्चा पाल्छु भनेर सुनेको थिएँ, पाल्नुहुन्छ त? पालेमा छिट्टै आउनुहोस् है।
हजुर हजुर। ए फुपू, बच्चा भेटेको? हजुर, आउँछु नि, पाल्छु म।
ल भदैनी, छिट्टो गरी लिन आउनु नि फेरि, नभए अर्को नत्र भए अर्कै लान्छ नि पाल्ने फेरि। कसरी आउनुहुन्छ? तपाईँ मात्रै आउने कि ज्वाइँलाई लिएर आउने कि, जसो गरे पनि छिट्टो आउनु।
हस् हस् फुपू, हामी दुवैजना आउँछौँ, तर यतिखेरै मेरो श्रीमानज्यू पो कहाँ जानुभयो नि?
ल ल भदैनी, कसो गरेर हुन्छ छिट्टो गरेर आउनु है ल।
ल ल, मैले अहिले फोन राखेँ ल।
भनिदिने काम हो, भनिदिएको छु, अब लगाउनु हुनेलाई राम्रो हुन्छ। आफूलाई त एउटै नातिनीले त तिरिखिरी खेलाइसक्यो। अब टिफिन पुऱ्याउन जान्छु नानीलाई, टाइम पनि भइसक्यो।
होइन, श्रीमानज्यू पनि यतिखेरै कता पो जानुभयो नि? फोन पो गर्नु पर्ला।
ओ भ्यागुती, के बोकेको? पख्न पख। यो भ्यागुती त पख्न भन्छु, हिँड्नेको हिँड्नै गर्छ यो केटी त।
यो के हो? यो के हो? के बोकेको तैँले यो?
यो के बोकेको? फुपूकोबाट मकै लिएर आएको।
ए मकै पो, म त खानेकुरा पो ल्याएको थिइस् होला भनेर पर्खेको त। हिँड्ने प्रिजम।
खुब खानेकुरा भनेर बोलाएको होला। खाइस् केटी तिमीहरूले।
नबोल भनेदेखि कति धेरै नाप्पेको कुरा गरो।
ल ल, तैँले भनेको मान्छ, बोल्दिनौ।
ल स्याबास, ठिक छ। अब मेरो घर आउने बाटो भयो, म पनि जान्छु, स्कुल जाने बेला भयो। ल
ल ल।
पवित्र देवी सृष्टि
सृष्टि रचनाको प्रमाण
रचनाको प्रमाण
श्रीदेवी।
ए भाइ, पढेको? भात पाएको नि?
पाएको।
होइन, कहाँ चाहिँ जानुभयो होला? कस्तो ठाउँमा चाहिँ जानुभयो होला? फोन चाहिँ लाग्दैन त। हेत्तेरिका, कस्तो ठाउँमा चाहिँ जानुभयो होला? हेलो, हजुर।
के भन्नु र भदैनी, अब लगिसक्यो, छिटो आउनु भन्दाखेरि आएन।
के भन्नुभयो फुपू तपाईँले?
झन् छिटै आउनु है भन्दाखेरि अब आएन, अर्कै मान्छेले लगिसक्यो, राम्रो मान्छेले लगेको, हुने खाने मान्छेले लगिसक्यो बच्चा। के गर्नु अब, तपाईँहरूले पनि ढिलो गर्नुभयो। अब यताउति गाउँ समाज सबैजना मान्छे मिलेर नानीको कन्डिसन पनि राम्रो थिएन, अनि त्यही हुने खाने मान्छेले नै राम्रो गर्छ भनेर सबैजना भएर दियौँ नानी, नरिसाउनु है, सरी अब।
ए त्यसो भने हुने खानेकै मात्रै जिन्दगी रहेछ होइन? त्यसो भने हामी गरिबको त जिन्दगी नै रहेनछ। ल ठिकै छ। अब यतिखेरै मेरो श्रीमानज्यू पनि कता जानुभयो? आज चाहिँ आउनुहोस् न, मेरो श्रीमानले मेरो मुखको यस्तो डाइलग पाउनुहुन्छ कि के गर्नु खै।
यो भरे त उनीहरू गनगन पो सुनाइबस्छ मलाई त। उनीहरू दुईजनाको पनि झगडा हुन्छ, मलाई पो सुनाइबस्छ बेकारमा। नानी पो आउने बेला भइसक्यो होला, गाडीले ल्याइदिन्छ होला। छुट्टी पनि हुने बेला भयो, अब जान्छु बाटोतिर अब।